जिल्लाको एउटा चाहिँ ऐतिहासिक अधिवेशन हामीले गर्दैछौँ। हिजोका दिनमा केही थोरै सङ्ख्यामा रहेको राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा चाहिँ सङ्ख्यालाई आज हामीले यो हलमा आउँदै गर्दाखेरि उल्लेख्य रूपमा चाहिँ हामीले वृद्धि भएको हामीले पाएका छौँ। हिजोका दिनमा अघि हाम्रा अग्रज ज्यूले पनि अग्रजहरूले भनिसक्नु भएको छ, राष्ट्रिय स्वतन्त्र पार्टी हिजो नवलपुर जिल्लामा ल्याउँदै गर्दाखेरि केही साथीहरूले लिएर आउनुभयो र त्यो साथीहरूलाई एउटा चाहिँ सम्मान हामीले व्यक्त गर्नै पर्छ। हिजोका दिनमा उहाँहरूले जसरी मेहनत गर्नुभयो त्यो मेहनतको प्रतिफल आज हामीले प्रतिनिधि सभाको निर्वाचनमा हामीले देखेका छौँ। अब फेरि स्थानीय तहको निर्वाचन आउँदैछ, प्रदेशको निर्वाचन आउँदैछ। त्यो प्रदेश र स्थानीय तहको निर्वाचनमा पनि हामीले यसै गरी उल्लेख्य मतका साथमा उल्लेख्य हामीले प्रतिनिधि हामीले यो विभिन्न स्थानीय तह लगायत प्रदेशका विभिन्न पदहरूमा हामीले स्थापित गर्नुपर्नेछ। तर त्यति भन्दै गर्दाखेरि पहिले हामीले हाम्रो जिल्लाको जुन यो अधिवेशन गर्दैछौँ, यो अधिवेशनमा हामीले एक भएर हामीले यो जिल्लालाई हाँक्न सक्ने हामीले सही प्रतिनिधित्व चुन्नुपर्नेछ। त्यो सही प्रतिनिधित्व चुन्नका लागि हामी सबैजना उपस्थित भएका छौँ। त्यस कारणले गर्दाखेरि हामीले म छु, त्यस्तै गरी हाम्रो माननीय राजन गौतमजी हुनुहुन्छ। हामीले केन्द्रबाट यो व्यक्ति त्यो व्यक्ति भन्दा पनि एउटा सार्वभौम हामी पार्टी सदस्यहरू छौँ। सार्वभौम पार्टी सदस्यहरूबाटै मनोनयन भएर सार्वभौम पार्टी सदस्यबाटै जो निर्वाचित भएर आउनुहुन्छ उहाँहरूलाई हामीले स्वीकारेर अगाडि बढ्छौँ। त्यस कारणले गर्दाखेरि तपाईँहरू सम्पूर्णको यो अधिवेशनमा एउटा चाहिँ सक्रिय हिसाबले चाहिँ सहभागिता होस् भन्ने मैले चाहेको छु। मैले त्यसै अनुसार चाहिँ शुभकामना दिन चाहन्छु। अहिले केन्द्रमा हेर्दै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार छ र राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बनिसके पछाडि पहिलो नीति तथा कार्यक्रम र पहिलो बजेट आएको छ। त्यो बजेट आउँदै गर्दा धेरै साथीहरूले नवलपुरको हकमा के भयो भन्ने जिज्ञासा राख्नु भएको छ। नवलपुरका हकमा नवलपुर भन्ने शब्द भेटिएन भन्ने पनि मैले कतिपय सुनेको छु। अहिले यसपटक राष्ट्रिय स्वतन्त्र पार्टीको हामीले नीति तथा कार्यक्रम हेऱ्यौँ अथवा बजेट हेऱ्यौँ भनेदेखि कुनै पनि जिल्ला विशेष अथवा कुनै पनि क्षेत्र विशेष भन्दा पनि समग्र राष्ट्रलाई केन्द्रमा राखेर बजेट ल्याइएको छ। हामीले हेर्दै गर्दाखेरि कुनै पनि नीति तथा कार्यक्रममा हेर्दै गर्दा कुनै एउटा जिल्ला तोकेर भन्दा पनि कुनै विशेष चाहिँ परियोजना तोकेर कुनै विशेष नीतिलाई प्राथमिकता दिने गरेर चाहिँ कार्यक्रमहरू अगाडि ल्याइएको छ। त्यस कारणले गर्दाखेरि कतै हामी नवलपुर पछाडि पऱ्यौँ कि भन्ने तपाईँहरूको जुन जिज्ञासा छ, चासो छ, त्यसमा तपाईँहरू ढुक्क रहनुहोस्। नवलपुरको पनि प्रतिनिधित्व सुनिश्चित भएको छ। हामीले जुन अघिल्लो सरकारहरूले अथवा चाहिँ अघिल्ला नेतृत्वले जसरी कामहरू अगाडि बढाउनु भएको थियो त्यो कामहरू त्यो परियोजनाहरू छुटे कि भन्ने पनि प्रश्नहरू आएको छ। त्यो परियोजनालाई नै पूर्ण गर्नको लागि भनेर यसपटक नयाँ परियोजना, नयाँ कार्यक्रमहरू भन्दा पनि अघिल्लो नेतृत्व, अघिल्लो सरकारहरूले ल्याएका कार्यक्रमहरूलाई पनि यसपटक निरन्तरता दिने गरेर चाहिँ कार्यक्रमहरू तय गरिएका छन्। त्यस कारणले गर्दाखेरि हामीले काम गर्दै गर्दाखेरि अथवा राष्ट्रिय स्वतन्त्र पार्टीले काम गर्दै गर्दाखेरि समग्र जिल्लालाई, समग्र देशलाई नै हितमा राखेर काम गर्ने भएकोले हामीले काम गर्दै गर्दाखेरि हाम्रो शिर कतै पनि झुक्न नदिने गरेर, हाम्रो शिर ठाडो हुने गरेर चाहिँ हामीले काम गरिराखेका छौँ। त्यस कारणले गर्दाखेरि तपाईँहरू सम्पूर्णले जसरी हामीलाई निर्वाचनमा साथ सहयोग दिनुभयो त्यसै गरी अब आगामी दिनमा पनि हामीलाई साथ सहयोग दिनुहोला। एउटा रचनात्मक सल्लाह सुझावका कुराहरू हामीबाट कहीँ कतै कमी कमजोरी हुनसक्छ, त्यो कमी कमजोरीमा पनि यहाँहरूले विभिन्न एउटा पार्टीको एउटा वडा सङ्गठनमा हुनुहुन्छ होला अथवा चाहिँ पालिकामा हुनुहुन्छ, विभिन्न तह र तब्कामा रहेर पनि तपाईँहरू सम्पूर्ण समक्ष हामी निरन्तर सम्पर्कमा रहने प्रयास गरिराखेका छौँ। कहिले कतै तपाईँहरूको फोन नउठ्न सक्छ, कहिले कतै भनेको समयमा चाहिँ त्यो सम्पर्क नहुन सक्छ, तर पनि हामीले पनि सबै कुरा व्यवस्थापन गर्दैछौँ। हामी पनि नयाँ छौँ, त्यस कारणले गर्दाखेरि सबै कुरा आजको भोलि नै नहुन सक्छ, तर पनि हामीले धैर्य गर्नुपर्छ, किनभने हामीले पहिलो नीति कार्यक्रम ल्याएका छौँ। अब 5 वर्ष हामीले नीति कार्यक्रम ल्याउँदै गर्दा, बजेट ल्याउँदै गर्दाखेरि कतिपय छुटेका कुराहरूलाई हामीले सम्बोधन गर्छौँ नै। त्यस कारणले गर्दाखेरि अहिले नै सबै कुरा आयो आएन भन्ने कुरामा हामीले एक हिसाबले हामीले आफ्नो तरिकाले पनि मूल्याङ्कन गरिराखेका छौँ, तपाईँहरूले पनि मूल्याङ्कन गर्नुहोला। र आज हामी अब एउटा चाहिँ जिल्लाको ऐतिहासिक हामी अधिवेशनमा छौँ। त्यस कारणले गर्दाखेरि मैले अघि पनि भनिसकेको छु, हामीलाई जसरी नवलपुरमा यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई स्थापित गर्नको लागि जसरी संस्थापक साथीहरूले मेहनत गर्नुभएको छ, त्यो मेहनतलाई हामी सबैजनाले कदर गरौँ, त्यो मेहनतलाई हामी सबैजनाले प्रशंसा गरौँ। उहाँहरूले हिजो जुन बिरुवा रोप्नु भएको थियो, त्यो बिरुवा रोपिएकै कारणले गर्दाखेरि त्यो बिरुवा हिजोका दिनमा अरू ठुल्ठुला रुखहरू हुँदै गर्दाखेरि पनि सानो बिरुवालाई पनि उहाँहरूले मलजल गरेर त्यो बिरुवालाई कतैबाट पनि प्रभावित हुन नदिकन निरन्तर पहरेदारी गरेर, खबरदारी गरेर त्यो बिरुवालाई चाहिँ आजको दिनसम्म हुर्काउनु भएको छ।